धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
Come in.
हाकिम साहब, चिया लिनुहोस्।
तिम्रो नाम के हो नि?
चमेली। अनि यो अफिसमा त अर्कै हाकिम साहब बस्नुहुन्थ्यो, आज त हजुर हुनुहुन्छ, म त कन्फ्युज भएँ नि।
हो, मेरो बाबाको नाम प्रताप सिंह ठकुरी हो। आजभन्दा अगाडि उहाँ नै हुनुहुन्थ्यो यो अफिसमा। म उहाँको छोरा साजन सिंह ठकुरी। आजदेखि यो सबै अफिसको जिम्मेवारी मलाई दिनुभएको हो बाबाले।
प्रताप सिंह ठकुरी मेरो बाबाको मिल्ने साथी हो। म चाहिँ प्रकाश जङ साईको छोरी हो। उहाँले नै भनिदिएर म यो अफिसमा काम गर्न आएकी हुँ।
प्रकाश जङ साईको छोरी? मलाई त विश्वासै लागेन, किनकि म अङ्कलको छोरीहरूलाई राम्रोसँग चिन्छु।
म प्रकाश जङ साईको जेठीपट्टिको छोरी हुँ। गाउँमै थियौँ हामी, एक वर्ष भयो काठमाडौँ आएको। त्यही भएर होला हजुरले नचिन्नु भएको।
ए, कुरा त्यस्तो पो? त्यसो भए आजदेखि तिमी मेरो साथी अनि म पनि तिम्रो साथी, ओके?
कसरी साथी बन्न सक्छु हजुरको म? हजुर हाकिम जस्तो मान्छे, म पुच्छा लगाउने। साथी बन्नलाई त एउटै लेभलको हुनुपर्छ, होइन र हाकिम साहब?
भयो, मलाई हाकिम नभन। तिमीले मलाई हाकिम भनेको सुन्दा मलाई त लाज पो लाग्यो त। अब तिम्रो र मेरो उमेर पनि उस्तै, हाम्रो लेभल पनि उस्तै हो। अझ मेरो बाबाको पोस्टभन्दा तिम्रो बाबाको पोस्ट ठुलो छ काममा। अनि अर्को कुरा, काममा ठुलो सानो भन्ने कुरा हुँदै हुँदैन। त्यही सोच भएर होला बाबाहरू मिल्ने साथी हुनुभएको। अब हामी पनि बाबाहरू जस्तै मिल्ने साथी हुनुपर्छ है।
कति राम्रो व्यक्ति हुनुहुँदो रहेछ हजुर त। हजुरको मन धेरै राम्रो छ।
भगवानले सधैँभरि रक्षा गरिराखुन्। धेरै काम छ मेरो, म जान्छु है।
हुन्छ जाऊ, तर त्यस्तो आत्तिएर काम गर्नु पर्दैन नि, आरामसँग गर्दा हुन्छ है।
हस्। मैले त कुरै कुरामा हजुरलाई चिया दिनै बिर्सेँ।
बिचरा गाउँको केटी सोझा हुन्छन् भन्थे, हो रहेछ। आज चमेलीलाई देखेपछि प्रष्ट भए। अनि प्रकाशसँग अङ्कलले दुईटा बिहे पो गरेका रहेछन्, मलाई त थाहा पनि थिएन। अनि आफ्नै छोरीलाई हाम्रो अफिसमा किन जागिर खान लगाएका रहेछन्?
तपाईँ यो घरमा आउनुभएको धेरै भइसक्यो, कति बोर भएको होला। आज म तपाईँलाई घुमाउन लिएर जान्छु, जाउँ है?
खै पछि जाउँला नि हुन्न?
होइन, म आज नै लिएर जान्छु, हिँड्नुहोस् न।
अब तेरो जिन्दगीलाई कसरी भिखारी बनाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
तपाईँको मोबाइल दिनुहोस् न,
मेरो मोबाइल किन माग्नु भयो हजुरले?
दिनुहोस् न भनेको।
किन फ्याँक्नु भएको हजुरले मेरो मोबाइल?
त्यस्तो मोबाइल पनि चलाउँछन् त? सहरमा बसिसकेपछि त नयाँ मोबाइल पो चलाउनु पर्छ त। त्यही मोबाइल किन्नको लागि जान लागेको, कस्तो नबुझे। तपाईँले केही टेन्सन नलिनुहोस्, तपाईँ यो गाडीबाट झरेर यहीँ बस्दै गर्नुहोस्, हामी गएर नयाँ मोबाइल लिएर आउँछौँ। त्यो बजारमा चाहिँ तपाईँ हराउनु भयो भने के गर्ने? त्यही भएर ल गाडी रोक्नु।
नम्रता, यो हामीले जे गरिरहेछौँ ठिक त गरिरहेछौँ नि। भरे तिम्रो जेठाजीले थाहा पाएको खण्डमा तिमी के गर्छौ?
थाहा भएको खण्डमा उहाँले घुम्न जान मन लाग्छ भन्नुभएको थियो, घुमाउन भनेर लिएर गएको, कहाँ हराउनु भयो हराउनु भयो भन्ने के फरक पर्छ? अनि यो अनपढ गवार यो बुढीलाई कसैले भेटाउन सक्दैन। अनि यो बुढी बजारमा कता हराउँछ हराउँछ। अनि त्यो चमेलीलाई कसरी ठिक पार्नुपर्छ राम्रोसँग थाहा छ मलाई। अब त्यसलाई पनि स्लो पोइजन दिएर घरमा लडाएर राखिदिन्छु।
दिमाग लगाएर काम गर्नुपर्छ नम्रता, आवेगमा होइन। भन, के सहयोग गर्नु पर्यो मैले? कि चमेलीलाई पनि उठाइदेऊ म?
दुवैजनालाई एकैचोटि घरबाट निकाल्दा शङ्का हुन्छ क्या। तिमी चिन्ता नगर न, बुढोलाई खुवाउने स्लिपिङ ट्याब्लेट चमेलीलाई खुवाइदिन्छु, अनि त्यो सुतेको सुतै गर्छ, उठ्नै सक्दिने।
बुझे, तर नम्रता, काम गर्दाखेरि चाहिँ भलि होस पुऱ्याएर गर नि, भरे समस्या पर्ला, बुझ्यौ?
होस त मैले पुर्याएकै थिएँ नि, तिमीले सिकाएको हरेक काम गर्दाखेरि। तर चमेली तगारो बन्न आउँथे। अब त्यसलाई बेहोस म कसरी गराउँछु हेर्दै जाऊ पाण्डु राजा।
त्यसपछि त्यो बुढीलाई कसले खोज्ने? बनेन त हाम्रो काम।
गाडी रोक।
होइन, नम्रताले मलाई छाडेर किन लिन नआएको होला? कतै जानी जानी मलाई यस्तो गरेको त होइन? होइन, मलाई माया गरेर नयाँ फोन किनिदिन्छु भनेकी थिएँ। जे भए पनि आफ्नो भनेको त आफ्नै हुन्छ। उनी नै पो केही समस्यामा फसिन् कि? अब म कहाँ जानु होला उनीहरूलाई खोज्न? हिँड्दा हिँड्दै रात पनि छिप्पिसक्यो। अब म कहाँ बस्ने होला, के गर्ने होला हे भगवान?
को हो, किन?
हजुर, रात निकै छिप्पिसक्यो। आज एक दिन मलाई यहीँ बास दिनु न। मेरो श्रीमानको नाम प्रकाश शाही हो। हजुर चिन्नुहुन्छ? चिन्नुहुन्छ भने पुऱ्याइदिनु, होइन भने आजको रात मलाई यहाँ बास दिनु। भोलि बिहानै म उठेर जान्छु। हजुर, बिन्ती छु।
हुन त हुन्थ्यो, तपाईँको कुरा पनि बुझेँ मैले, आपतमा त पर्नुभएको रहेछ। तर अब तपाईँ महिला पर्नुभयो, म पुरुष परेँ, यो घरमा त म एक्लै पनि छु। यसरी अब चाहिँ महिला र पुरुष एक्लै एक्लै यसरी नचिनेको महिलालाई यसरी राख्दाखेरि समाजले के भन्लान्? तर अहिले पनि हाम्रो समाजले यस्तो कुरा मान्दैन। त्यसैले गर्दाखेरि म अहिले यहाँलाई बास दिन सक्दिनँ। फेरि तपाईँको श्रीमानलाई म चिन्दा पनि चिन्दिनँ। मानवताको नाताले सहयोग त गर्नुहुन्थ्यो, तर के गर्नु, समाजले मान्दैन। त्यसैले मैले तपाईँलाई सहयोग गर्न सकिनँ। तपाईँ अन्त्य जानुहोस् है।
खोल्नुहोस् न।
के भयो, किन यस्तो ढोका ढकढक पार्नु भएको?
हजुर, यो सहरमा मेरो श्रीमान सबैभन्दा ठुलो मान्छे। हजुरले चिन्नुहुन्छ उहाँलाई? हजुरले चिन्नुहुन्छ भने मलाई उहाँको घरमा पुऱ्याइदिनु न। उहाँको नाम प्रकाश जङ शाही हो। चिन्नुहुन्छ भने पुऱ्याइदिनु।
कस्तो दिमाग फुस्केको आइमाई रहेछ, आफ्नो श्रीमानको घर आफैलाई थाहा हुँदैन।
त्यही थाहा नपाएर त सोधेँ कि हजुर, मेरो दिमाग ठिक छ, केही जानेन भन्दैमा दिमाग फुस्केको त हुँदैन नि।
ल ल जाऊ यहाँबाट, कस्ता कस्ता मान्छे आउँछन्।
टिकटकको कस्तो राम्रो है। अँ यो हेर त अझ।
जया नेबी, तिमीहरूले आमालाई देख्यौ?
छैन नि। किन र दिदी, के भयो? के भएछ चमेली दिदीलाई? खै के भएको?
हेलो बाबा,
छोरी भन।
आमा त घरमा हुनुहुन्न नि। मैले सबैतिर खोजिसकेँ, कहीँ पनि हुनुहुन्न। जया नेबीलाई पनि सोधिसकेँ, उनीहरूलाई पनि थाहा छैन रे। कहाँ जानुभयो होला? आमा बिना म बाँच्न सक्दिनँ बाबा, जसरी हुन्छ आमालाई खोजेर ल्याइदिनुहोस्।
छोरी यसरी नआत्तिउ न तिमी। म कामको सिलसिलामा बाहिर आएको छु, आज म घर आउन पाउँदिनँ। अब आमा पनि कतै गएकी होली नि, आइहाल्छिन् नि। के साह्रो पिर गरेको तिमीले?
पिर नगर होइन बाबा, जसरी भए पनि मलाई आमा खोजेर ल्याइदिनुहोस्, नत्र म त यही घरमा झुन्डेर मर्छु।
ल त्यसरी नरौ छोरी, म भोलि बिहानै घर आइपुग्छु। बिहानसम्म पनि राधा आइनन् भने पुलिसमा खबर गर्ने हो कि के गर्ने हो सल्लाह गरेर गरौँला। अहिलेलाई चाहिँ तिमी पिर नगरिकन सुत।
हस् बाबा, मलाई आमा जसरी भए पनि खोजेर ल्याइदिनुहोस् नि।
ल छोरी ल। कहाँ गइन् होले त्यो?
कहाँ गइन् होला आमा? घरबाट बाहिर निस्क्यो कि हराउँथिन्? अब कहाँ पुगिनु होला त? हे भगवान, मेरो आमालाई जसरी भए पनि मेरो घरमा ल्याइदिनुहोस्। आमा, तिमी कहाँ छौ अलि? यति बेला के गर्दै हौली? तिमी बिना यो संसारमा म एक्लै छु आमा, छिट्टै घर फर्केर आऊ है। आजको रात कसरी काट्ने होला आमा? भोलि बिहानै आमालाई खोज्न जान्छु। आमा बिना म कसरी निदाउन सक्छु र? म निदाउँदिन आमा, तिम्रो फोटो हेरेर बसिरहन्छु।
ननिस्क हराउँछौ भनेर बार बार भनेको थिएँ। जान्ने भएर तिमीलाई निस्किनु परेको होइन। कहाँ छिन् होला यति बेला?
नम्रताले जानी जानी मलाई यो दुःख दिएको। बरु राम्रोसँग घर छाडेर जानु भनेको भए आफ्नो छोरी लिएर त जान्थे कमसेकम। आज मैले दुःख पनि त भोग्नु पर्ने थिएन।
आमा, तिमी कहाँ गयो? तिम्रो मलाई कति माया लाग्छ, कहाँ हिँडिराख्यो होला?
चमेली आमालाई सम्झेर छटपटाइरहेकी छ। यही मौका हो, लगेर पानीमा स्लिपिङ ट्याब्लेट हालिदिनु पर्यो। त्यसपछि बिस्तारै बिस्तारै यसलाई बानी पर्छ र यो औषधि बिना सुत्नै नसक्ने हुन्छ अनि मेरो प्लान सफल बनाउँछु।
तिमीलाई कसले कहाँ लगेर राख्यो होला आमा?
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो
हेर, यत्रो बेरसम्म सुतिरहनु भएको रहेछ। चमेली दिदी, चमेली दिदी, चमेली दिदी, चमेली दिदी, चमेली दिदी, आमालाई खोज्न जाने होइन?
आमा, मेरी आमा रातभरि कहाँ गइन् होला? यो त राम्रो सङ्केत होइन नेभी। आमा रातभरि कता भौतारिरहेकी होलिन्, म भने यहाँ भुसुक्क निदाएछु। अब कहाँ जाने, के भन्ने, आमालाई कता गएर खोज्ने?
हेलो
हेलो बाबा, कता हुनुहुन्छ? छिट्टो घर आउनुहोस् न, आमालाई खोज्न जानुपर्छ।
छोरी, तिमी टेन्सन नलिउ न, म घर आउँदैछु। पिर नगर, जसरी पनि आमालाई खोज्ने जिम्मा मेरो है।
ल ल बाबा, छिट्टो आउनुहोस् है।
ल ल ल।
अब अफिस गएन भने फेरि गाली खान पर्ने होला।
चमेली, हेलो चमेली,
हेलो हाकिम साहब,
भन।
आज म अफिस आउँदिनँ है,
किन चमेली, के भएर?
मेरो आमा हराउनु भयो, खोज्न जानु छ हाकिम साहब।
आमा हराउनु भयो रे? कसरी? अनि चमेली, मलाई तिमी हाकिम साहब नभन न, तिमी र म त एउटै हो नि, होइन र? आफ्नै सम्झेर साजन भन्दा हुन्छ नि है। It's okay चमेली, तिमी अफिस आउनु पर्दैन। बरु केही परिहाल्यो भने मलाई भन है, म हेल्प गर्न तयार छु।
कसरी हजुर र म एउटै हुन्छौँ हाकिम साहब? कहाँ म पिउनको जागिर खाने मान्छे, कहाँ हजुर हाकिम जस्तो मान्छे, अनि एउटै हुन्छौँ त?
चमेली, पिउन त तिमी पढाइ कम भएर भएकी हौ, बाँकी त तिम्रो र मेरो लेभल एउटै हो नि। अझ तिम्रो बाबा र मेरो बाबा त एउटै लेभलको साथी हुनुहुन्छ, त्यस्तै हामी पनि एउटै बन्न सक्दैनौँ र? एउटै लेभलको साथी बन्न सक्दैनौँ र? कोही पनि सानो ठुलो हुँदैन। चमेली, भयो सब कुरा छोडौँ, बरु छिटो जाऊ आमालाई खोज्न। अनि बेलुका के हुन्छ मलाई खबर गर है।
हस्।
साउजी, म हिजोदेखि भोकै छु, मैले केही खाएको छैन। मलाई केही खानेकुरा दिनुहुन्छ?
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु।